एकपछि अर्को गर्दै विभिन्न दलका उम्मेद्वारमाथि आक्रमणको क्रम बढेपछि भोजपुरमा सुरक्षा चासो बढेको छ। पार्टीका आधिकारिक उम्मेद्वारदेखि पूर्व संचार मन्त्री समेतलाई लक्षित गरी पछिल्लो समय भएका आक्रमणलाई लिएर भोजपुरका मतदातामा पनि त्रास छाएको छ। थप विवरणसहित भोजपुर सहकर्मी विद्या राई।
2 हप्ता अघि लोकतान्त्रिक गठबन्धनका तर्फबाट भोजपुर प्रदेश 2 का उम्मेद्वार गोविन्द कार्कीको टक्सालमा रहेको घर नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले कब्जामा लिए। कारण थियो उम्मेदवारी फिर्ता लिन गरेको आग्रह अस्वीकार गर्नु। गत मंगलबार बिहान मात्र टेम्के मयुङ गाउँपालिकामा आयोजित चुनावी सभामा जाँदै गरेको वाम गठबन्धनका प्रदेश 2 का उम्मेद्वार शेरधन राई चढेको गाडीमा एक समूहले बम प्रहार गर्यो। ठूलो क्षति हुनबाट जोगिए पनि राईका अङ्गरक्षक दिल्ली देवकोटाको दाहिने हातमा बमको छर्रा लाग्यो। प्रतिकारमा उनले 21 राउन्ड गोली चलाए। निर्वाचन विरोधी र उम्मेद्वार लक्षित गतिविधि एकपछि अर्को बढ्न थालेपछि जिल्लाको सुरक्षा व्यवस्थामा कडाई गरिएको छ। जिल्ला प्रहरी कार्यालयमा राजनीतिक दलहरूसँगको छलफलमा चुनावी कार्यक्रम र उम्मेद्वारहरूको सुरक्षालाई थप कडाई गर्ने निर्णय भए अनुसार सुरक्षा व्यवस्था बलियो बनाइएको प्रमुख जिल्ला अधिकारी चेतराज बरालले बताउनुभयो। छलफलमा दल तथा उम्मेद्वारले प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारहरूले सुरक्षा व्यवस्थाका लागि प्रशासन र प्रहरी गम्भीर नभएको गुनासो गर्दै सुरक्षाको माग गरेका थिए। बरालका अनुसार शेरधन राईसँग मात्र अङ्गरक्षक रहेकोमा थप 5 जना उम्मेद्वारलाई पनि उपलब्ध गराइएको छ। लोकतान्त्रिक गठबन्धनबाट प्रतिनिधि सभाका उम्मेद्वार उमेश जङ रायमाझी, प्रदेश सभा 1 का अजम्ब राई काङमाङ र प्रदेश सभा 2 का गोविन्द बहादुर कार्कीलाई अङ्गरक्षक सहितको सुरक्षा व्यवस्था गरिएको छ। यसैगरी वाम गठबन्धनका तर्फबाट प्रतिनिधि सभाका उम्मेद्वार सुदन राई र प्रदेश सभा 1 का राजेन्द्र राईका लागि समेत अङ्गरक्षक पठाइसकिएको बरालले जानकारी दिनुभयो। चुनावी सभा र कार्यक्रममा सुरक्षाकर्मी थप गरी उम्मेद्वारलाई कार्यक्रम स्थलसम्म पुगेर फर्कने व्यवस्था स्थानीय प्रशासनले गरेको छ। बरालले पूर्व संचार मन्त्री राईलाई आक्रमण गर्नेको पहिचान नजिक पुग्न लागेको बताउनुभयो। राईमाथि भएको आक्रमणको विरोधमा दलहरूले संयुक्त विज्ञप्ति जारी गरेर ज्यान लिने उद्देश्यका साथ संगठित शक्तिबाट सुनियोजित रूपमा सांघातिक हमला भएको भन्दै निन्दा र भर्त्सना गरे। विज्ञप्ति मार्फत दलहरूले निर्वाचनमा उम्मेद्वारहरूको सुरक्षाको भरपर्दो व्यवस्था मिलाउँदै संवेदनशील बन्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्। रेडियो कान्तिपुरका लागि विद्या राई, भोजपुर।